नमस्कार श्रोता, पुनः हाजिर छु तपाईँको दिपेन्द्र लिएर आएको छु भण्डाफोर टेलिभिजनमा चाहिँ चुनाव महासङ्ग्राम र यो चुनाव महासङ्ग्रामको यो विशेष श्रृङ्खलामा म स्वागत गर्ने गइरहेको छु रौतहटको एउटा शिक्षाविदको रूपमा चिनिने मोहन यादवज्यूलाई। नमस्कार मोहनजी, म दिपेन्द्र तपाईँको यो न्युज पोस्ट र भण्डाफोर टेलिभिजनको विशेष कार्यक्रम चुनाव महासङ्ग्राममा हार्दिक स्वागत गर्दैछु।
धन्यवाद, नमस्कार।
मोहन सर, तपाईँ एउटा गौरकै होइन रौतहटको एउटा शिक्षाविदको रूपमा चिनिनुहुन्छ र यो शिक्षा जस्तो शिक्षण जस्तो पेसा छोडेर राजनीतिमा आउनुको मुख्य कारण के हो?
राजनीतिमा मुख्य आउने मुख्य कारण छ गौर नगरपालिकाको विकासको लागि विगतका दिनका जनप्रतिनिधिहरूले गौर नगरपालिकामा कुनै किसिमको विकास गर्न सकेन। त्यो अवस्थाहरूलाई हेरेर नगरवासीको चाहना अनुसार म राजनीतिमा आएको हो। नगरवासीको इच्छा थियो, मेरो स्वर्गीय पिता श्री गौरीशङ्कर प्रसाद यादवजीले जुन विकासका कामहरू गौरमा गरेका थिए, नगरवासीको चाहना भयो कि उहाँको सुपुत्र भएको हिसाबले म गौरको लागि केही गर्न सक्छु। त्यसकारण उहाँ चाहिँ नगरवासीहरूको इच्छाले म यो क्षेत्रमा आएको।
सर, तपाईँ एउटा शिक्षाविद हुनुहुन्छ तर रौतहटको शिक्षा जुन छ, रौतहटको जो शैक्षिक सूचकाङ्क छ त्यो र नेपालको 77 जिल्लामा 77 नम्बरमा पर्छ। के भन्न चाहनुहुन्छ? यदि तपाईँलाई गौरको जनताले चाहिँ म्यान्डेट दियो भने तपाईँ गौरको शिक्षाको जुन अवस्था हो त्यसलाई के गर्नुहुन्छ?
यस्तो छ, शैक्षिक सूचकाङ्कको आधार के हो त्यो चाहिँ प्रश्न हुन जरुरी छ। यसरी सरतर्ती हेर्दा गौर रौतहट जिल्लामा 18वटा स्नातक तहको क्याम्पसहरू छ, 3वटा स्नातकोत्तर तहको क्याम्पसहरू छ, 40-50वटा माध्यमिक विद्यालयहरू छ, हैन। शिक्षणहरूको हिसाबमा अन्य जिल्लाको तुलनामा राम्रै छ रौतहटको। तैपनि अब सूचकाङ्कले अब तल्लो स्तर देखाउँछ, हुनसक्छ अब डाटाको उमा केही त्रुटि भएको होला। मेरो विचारमा गौर त्यस्तो एकदम तल्लो स्तरमा चाहिँ नपुग्नुपर्ने।
सर, स्वास्थ्यको अवस्था तपाईँले हेरिराख्नु भएको छ। आज पनि गौरको कुनै पनि साधारण सर्वसाधारणलाई केही पनि भयो भने गौर अस्पतालले त्यो सक्षम छैन कि सर्वसाधारणलाई इलाज गरेर चाहिँ पठाओस्, उसलाई वीरगन्ज पठाइदिन्छ, रिफर गरिदिन्छ अथवा जनकपुर अथवा काठमाडौँको चाहिँ मात्र चाहिँ यो हो। तपाईँलाई यदि गौरको जनताले म्यान्डेट दियो भने यहाँको स्वास्थ्य अवस्थामा के गर्नुहुन्छ?
गौर अस्पताल, गौरमा रहेको एकमात्र गौर अस्पताललाई जनताले रेफरल अस्पताल भनेरै प्रचलित गरिसकेको छ। हाम्रो भिजन, हामीले जुन ल्याएको योजना छ त्यसमा के छ भने गौर अस्पताललाई विशेषज्ञ डाक्टरहरूसहित र अत्याधुनिक उपकरणहरूसहितको सुविधा सम्पन्न अस्पतालको रूपमा त्यसलाई व्यवस्थापन गर्ने र प्रत्येक वडाको जुन स्वास्थ्य केन्द्रहरू छ त्यो स्वास्थ्य केन्द्रहरूमा मेडिकल अफिसर राखेर, एमबिबिएस डाक्टर राखेर आकस्मिक सेवा जुन हुन्छ त्यसको सम्पूर्ण सुविधाहरू स्वास्थ्य केन्द्रको रूपमा त्यसलाई सञ्चालन गर्ने हाम्रो प्रमुख लक्ष्य छ।
सर, एउटा बडा संवेदनशील मुद्दा हो, त्यो हो युवा स्वरोजगार तथा स्वावलम्बन, महिला सशक्तिकरण। आज नारा दिनलाई हर पार्टीले चाहिँ नारा दिइरहेछ, महिलालाई सशक्त गरौँ, युवा स्वरोजगार दिउँ, तर यस्तो केही पनि भइरहेको छैन। ठुल्ठुला चाहिँ भाषण दिने नेताहरूले चाहिँ दिइरहेछ, कुनै भनिरहेछ दिनमै तारा ल्याइदिन्छु, कुनै भनिरहेछ ताजमहल उ गरिदिन्छु। तर मैले एउटा पत्रकारको नाताले मेरो एउटा जुन भावना हो त्यो भावना चाहिँ यस्तो हो कि हरेक जनताको जुन हक हो त्यो जनता समक्ष पुग्नु पर्यो। तर आज चाहिँ यहाँ केही पनि भइरहेको छैन। के भन्न चाहनुहुन्छ?
हामीले युवा स्वरोजगारको बारेमा पहिलेदेखि भनिरहेछौँ। हामी निर्वाचित भएपछि 5 वर्षमा कम्तीमा नगरका 1000 युवालाई नगरपालिकाको तर्फबाट रोजगार दिन्छौँ। त्यस्तै महिला सशक्तिकरणको जुन कुरा छ त्यसमा हामी लैङ्गिक समानता, लैङ्गिक हिंसाको कुराहरू गरेको छु र महिलाको समूहमा आधारित घरेलु उद्योगहरू सञ्चालन गराउने हाम्रो योजनाहरूमा परेको छ। त्यो कुराहरू भएपछि महिला सशक्तिकरणको क्षेत्रमा पनि हाम्रो योगदान हुन्छ, महिलाहरूले पनि त्यसको लाभ पाउनुहुन्छ, म पुरा आशावादी छु।
सर, जाँदा जाँदै तपाईँसँग एउटा अन्तिम प्रश्न हो। गौर नगरपालिका ऐतिहासिक नगरपालिका हो, रौतहटको सबभन्दा चाहिँ जेठो नगरपालिकाको रूपमा चाहिँ फेमस हो। तैपनि यहाँ जुन इन्धनको खपत भएछ, जबकि एउटा पनि चाहिँ त्यो के भन्ने त्यो आगो त्यो उ गर्ने चाहिँ संयन्त्र चलेको छैन, एउटा पनि चाहिँ एम्बुलेन्स चलेको छैन, तैपनि रौतहटको सबभन्दा बढी इन्धन खपत गर्ने नगरपालिकामध्ये एउटा गौर नगरपालिका हो। तपाईँ पनि जितेर यस्तै गर्नुहुन्छ?
होइन, हामी जितेर त्यसरी हाम्रो सम्पूर्ण खर्चहरू पुरै पारदर्शी हुनेछ। अहिलेको जुन विगतको दिनहरूमा हामीले हेरेको छु कुनै किसिमको पारदर्शिता थिएन नगरपालिकामा, न कुनै किसिमको विकासका योजनाहरू, न कुनै किसिमको नयाँ किसिमको कार्यक्रमहरू केही ल्याउन सकिएको थिएन। भ्रष्टाचार गर्ने काम मात्रै भएको छ। हाम्रो कार्यकालमा सबै खर्चहरू एकदम पारदर्शी हुन्छ। त्यसको लागि जनतालाई म आशावादी गराउन चाहन्छु।
ढुक्क हुनुहोस्, हामीले खर्च गरेको एक एक पैसाको हिसाब जनतालाई थाहा हुन्छ।
सर, अब यो अन्तिम मेरो प्रश्न हो, तपाईँको बुवा चाहिँ जब यहाँको मेयर हुनुहुन्थ्यो अनि उहाँले गौरलाई एउटा बस अड्डाको रूपमा चाहिँ एउटा राम्रो कुरा दिएर जानुभयो। आज उहाँ हुनुहुन्न, उहाँको दिवंगत आत्माको शान्तिको लागि म प्रार्थना पनि गर्छु। तपाईँ पनि यस्तो गौरलाई के दिनुहुन्छ जसको कारणले तपाईँको नाम अमर हुन्छ, तपाईँको नाम मान्छेले लिनेछ?
हामीले योजनाहरू राखेको छौँ। भौतिक पूर्वाधारको खेल मैदानको कुरा भयो, राइस मिललाई सार्वजनिकीकरण गर्ने कुराहरू भयो, आउटर रिङ रोडको कुराहरू छ। गौर नगरपालिकालाई मुख्यतः हामीले उपमहानगरपालिका बनाउने उद्देश्यले काम अगाडि बढाउँछौँ र उपमहानगरपालिका बनाउन चाहिने आवश्यक भौतिक पूर्वाधारहरू हामी पुरा गर्छौँ। शिक्षा क्षेत्रमा पनि हाम्रो योजनाहरू छ। यो आगामी दिनहरूमा हामी निर्वाचित भएपछि नगरवासीलाई एकदम नगरवासीको चाहना अनुसारको कार्यहरू हामी गरेर दिन्छौँ। नगरवासीहरू पक्कै भविष्यमा हाम्रो कामलाई पनि त्यसरी नै याद गर्नुहुन्छ, म आशावादी छु।
धन्यवाद मोहनजी, तपाईँले न्युज पोस्ट र भण्डाफोर टेलिभिजनको लागि दिपेन्द्रलाई आफ्नो अमूल्य समय दिनुभएकोमा म दिपेन्द्र तपाईँले हार्दिक आभार प्रकट गर्दै आउनेवाला चुनावमा तपाईँको जितको शुभकामना व्यक्त गर्दै तपाईँसँग छुट्टन चाहन्छु। फेरि यस्तै कुनै राजनीतिक कर्मीलाई लिएर आउनु नै छु। तबको लागि दिपेन्द्रलाई दिनुहोस् याद, पढ्दै गर्नुहोला न्युज पोस्ट र हेर्दै गर्नुहोला भण्डाफोर टेलिभिजन।
धन्यवाद। जय नेपाल।
धन्यवाद।